यो चाहिँ घरको भाले साथीहरू, चाडा गरा रोपिसके बजी चाहिँ सक्ने रहेछ। हाम्रो चाहिँ तिजको यस्तै छ। बिहानको नजारा चाहिँ देख्न सक्नुहुनेछ हजुर। हरियाली छ धान।
थोरै भात हाल्ने, भर्खर खाजा आएर आएको अरे।
मासतिर प्लटिङ गर्ने जग्गाहरूमा जाने यो नेपाली खाजा थुक्पा।
ए सबिता दिदी, खोइ सबिता?
खै यता हेरौँ न हौ साथीभाइहरू, पिउन पुगेर हेर्नु न त्यहाँ हो। जुम्रे पानी आयो, भुसु सुसु सुसु सुसु। आमामा उत्र उत्र मान्छेहरूले रोप्दैछ। हो त्यो ठुलो भाले यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ ठ्याक्क 7 बजिरहेको छ। अनि काम गर्ने दाईहरू पनि आइसक्नुभयो। अनि आजको चाहिँ मौसम यस्तो छ साथीहरू, पानी पर्ला पर्ला जस्तो भइरहेछ आज चाहिँ। अनि पानी पऱ्यो भने फेरि खत्तम हुन्छ। अनि म चाहिँ किचनबाट भ्लग स्टार्ट गरेको आज, तर मुखै नदिकन भ्लग स्टार्ट गर्दैछु। अनि मेरो चाहिँ जहिले बिहान चाहिँ चिया हुन्छ, चिया पाक्छ किचनमा चाहिँ। अनि यहाँनिर दुधको चिया मैले पकाइसकेको छु। चाहिँ हजुरलाई टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला के को भिडियो भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ आज चाहिँ उयो तिज, अब तिज त अब अस्तिदेखिको सबैले दर खाइराख्नु भएको छ। अनि मैले चाहिँ अब के र के गरेर भ्याएको थिएन नि त। अनि अब नानीहरूको छुट्टी नभइकन पनि फेरि अब मिल्दैन नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ शनिबारको दिन हो। तर यो भिडियो चाहिँ अब शनिबारको भिडियो चाहिँ आइतबार सोमबार मात्र आउँछ होला। अब अस्ति कोदो रोपेको दुईवटा भएको छ नि त, अनि त्यो लाउने भएपछि चाहिँ अलिक अब सर्दै गइहाल्यो क्या। अनि त्यस्तै हुन्छ कोही कोही बेला है। अनि हेरिदिनु होला। अनि आज चाहिँ शनिबारको दिन छ, छुट्टीको दिन। अनि जेठी नन्दहरूलाई चाहिँ जस अब खाना खुवाउनु मैले बोलाइराखेको छु। अब दरहरू त खै के के हो बनाउन आउँदैन। अब जहिले तहिले खाने भनेको, हामीले खाने भनेको मासु र भात मात्र हो है साथीहरू। अनि बनाउन आँटेको खाना नै। अनि नानीहरूको ठिक्क छुट्टी भएको छ, भान्जीहरूको पनि। अनि त्यही भएर अब तिनजना नन्दहरू चाहिँ हुनुहुन्छ, एकजना नन्द टाढो बिहे गरेर जानुभएको छ, अनि दुईजना मात्रै नन्दहरू हुनुहुन्छ नि त यहाँनिर चाहिँ। अनि त्यही भएर हामी हामी भएर खान आँट्दैछौँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर अब कुखुराहरू काट्नु धमाधम भइरहेको छ। अनि अब एउटा कुखुराले अलिक पुग्दैन जस्तो लाग्यो, त्यही भएर दुईवटा काट्नु पऱ्यो। घरको पनि एउटा, एउटा चाहिँ गिरिराज किनेर ल्याएको। अनि के अरे अझ काट्नु अरे? एउटा एउटा जिउ जलाउने, एउटा एउटा खाने।
एउटा परिवार तिनवटा, ए, एउटा।
लुगा धुँदैछ अब।
सब टिकट लगाउन आँट्नु।
कहिले धोइसक्छ? यस्तो छ भद्रागोल। दुम्सीले अन्डा पार्दो रहेछ। ए लोकल पनि एउटा थप्नुपर्ने हुन्छ, खै कुन थप्ने हो? यो चाहिँ घरको भाले साथीहरू, आज दुईवटा भालेको अब उयो भयो। अह, नालीमा हाल न, ड्रेनमा हाल। अनि तिजको लागि चाहिँ दुईवटा भाले काटिराखेको छौँ हामीले चाहिँ आज। अहिले म हजुरहरूलाई देखाउँछु। यहाँनिर पानी भरियो अरे हौ माथि ड्रममा, के गर्नु। चप्पल सप्पल पनि कता पुग्यो पुग्यो। हो त, चुटाउ न भनेको, ऊ यता लगेको पाइप। यहाँनिर भान्जीलाई पानी भर्नु लगाएको मैले। हो, फुलचुङ्गे भन्ने केटा किन नानालाई पानी भर्नु नदिएको? यहाँ काम गर्ने दाइहरूलाई अहिले पानी चाहिन्छ नि त, फ्रिजमा हाल्नु पऱ्यो भनेको, उसको नानालाई हराएको, नसक्ने मान्छेहरू। यस्तो छ। अनि म चाहिँ यहाँ दाल बसिसकेको छु। अनि यहाँनिर चाहिँ टक्क पापड पोल्नु आँटेको। यो चाहिँ हिजो बेलुकातिर म दोकान गएर लिएर आएको पापड, सुरज पापड है। सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ। छोराको लुगा धुनु छ त्यस्तै। यहाँनिर छ कुखुरा बनाउने यता फेरि। हो त्यो ठुलो भाले, यो सानो भाले, यो हो लोकल, यो हो गिरिराज। र पनि लोकलै जस्तो देखिरहेछ। अनि यता बनाउँदैछ कुखुरा, यता कुखुरा बनाउने, यता लुगा धुने, म भित्र दालहरू पकाउने। अब यहाँ खरिन आँट्यो होला कति। भाँडाकुँडा पनि बिजोग छ हौ, भद्रा गोलो यता। ओ चप्पल लगाऊ, चप्पल चप्पल लाएर जाने, चप्पल लगाऊ। नानालाई काम गर्नु नदिएर होइन। यो पापड, सुरेश पापड चाहिँ मलाई चाहिँ मिठो लाग्छ हौ। यसरी ल है साथीहरू, मेरो चाहिँ खानाहरू पाक्दैछ। यहाँनिर 5 लिटर कुकरमा भात बसाइरहेको छु। अनि यो दाल भइहाल्यो। अनि अचार चाहिँ यही छ है साथीहरू, जहिले तहिले मेरो चाहिँ अब यो आफ्नै बारीको काँक्रा हो नि त, काँक्रा हो भने त्यसलाई बनाउनु पर्यो अचार। अनि यहाँ आलु उसिनिसकेको छु। मासुको लागि प्याज टमाटर काटेर रेडी, छोराले मसला पिन्दैछ। ओह पापड त्यहाँनिर राखिराखेको छु। यहाँनिर चाहिँ अब बाहिर पकाउनु पर्ने हुन्छ तरकारी चाहिँ। लुगाहरू पनि भद्रा छ। ओ मासु मासु है मासु साथीहरू, यो मासु त त्यो कन्तीमा अट्नु गाह्रो गाह्रै छ।
तेल कुन लाउने हो?
अनि यो मासु चाहिँ लगभग कति किलो छ भने 4 किलो चाहिँ भयो होला, यसको भुत्ला सुत्ला सबै फ्यालेर पनि। ल साथीहरू, अब म चाहिँ यहाँ अचार बनाउँदैछु। अब यही अचार बनाउनु बाँकी छ। अनि उता नन्दले पकाउँदैछ तरकारी चाहिँ। अनि यो चाहिँ अब जहिले तहिलेको हाम्रो अचार चाहिँ यस्तै हो, काँचो अचार है। तेल यहाँ मैले तेलमा यहाँ हरियो खोर्सानी झानिसकेको छु, सबै लगाइसकेको। अब मैले यहाँ नुनहरू कागतीहरू अनि यसरी मल्नुपर्ने हुन्छ। अब थोरै बनाउँ है भने खालि धेर भइहाल्छ अचार पनि, भरे खाइसकिँदैन फेरि अचारै। आथा त आथा त। अनि यहाँनिर चाहिँ हाम्रो गोर्खे अचार। ल साथीहरू, अचार पनि रेडी सबै। यता चाहिँ यहाँ तरकारी पाक्दैछ। आमामा, कन्तीको हालत हेर्नु न।
यतिकै हुन्छ होला, मारिदिन्छु ल।
अब यो लोकल कहाँ खरिँदैन त अनि।
होइन, सुतिजान्छ होला, यतिकै बस्छ होला भनेर।
ए अँ यहाँनिर सब्जी पनि पाक्यो। अब यहाँनिर खनाउने होला। पाक्यो है पाक्यो सबै कुरा आज। अब चाहिँ पाक्यो अब। अनि अब चाहिँ जेठी नन्द चाहिँ तलतिर छ नि त घर, त्यही भएर अब छोरालाई लिनु पठाउनु पर्यो। है अब हाम्रो भात खाने बेला भइसक्यो। यहाँ आइसक्नु भयो बहिनी, मम्मी, भान्जीहरू, यता छोरा भिडियोमा देखेर नाना भन्दैछ। आमामा अब चाहिँ खाना पस्केर खानुपर्ने हुन्छ। अब त कति 12 बज्न आँट्यो होला हौ। 12 बज्न आँटिसक्यो, भर्खर भात खाँदैछौँ हामी चाहिँ। यस्तो ब्लर आएको। यहाँनिर मासु, उता भात, यहाँ चाहिँ दाल पस्किनु पऱ्यो अब। ए पोइदिउँ न त तरकारी।
यहाँ यिनीहरूलाई तानेलाई
भर खाजा खाएर आएको अरे त। थोरै भात हाल्ने, भर खाजा खाएर आएको अरे।
किन खाजा खाइदिएको त हौ?
खोइ त्यस्तो हुन्छ दिप्सु त।
नानु अलिकति नानु
हामी त खाजा खाएको यता।
खान्छ भाइले।
ए ज्ञान
भाइको त बस्नु
अनि भातै खाँदैन।
ल यहाँ हालिदिइसक्छ।
कान्छालाई उतार्नु हुन्छ त।
थोरै अरे नानीलाई।
यो चाहिँ पुरा हाम्रो यो अर्ग्यानिक मासु।
हुन्छ अर्ग्यानिक बोलेको चाहँदैछ हुन्छ अर्ग्यानिक।
कहाँको ब्रोइलर मात्र दिन्छ हौ, भात चोकर सबै दिँदैन।
लोकल भन्छ बताउला त अन्त बताउँदैन।
यता
ल हाम्रो चाहिँ तिजको यस्तै छ, आफ्नै घरको। ए दुईवटा भान्जीलाई मात्रै बिचरा पर यहाँ फुलचुङै आइसक्यो कुदेर।
यो अडिने हो त यो।
तिमीहरू मात्रै पर भयो नि दुईजना, अब अलिक ठुलो हुनु अनि यता बस्नु अनि। हाम्रो दर चाहिँ यस्तै हो, दर खाने खाने तिजमा भन्छ कस्तो खान्छ। खानु जानेकै भात र मासु मात्र हो हामीले। ज्ञान टुकेको फेरि हल्लै बढी छ।
Dam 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 भन्छ।
अँधेरो अँधेरो भएछ छिटो नानाहरूले खाइसक्नु भयो।
खतरा छ है, खतरा।
खाने लु कान्छाले खाने, ऊ चिसो हेरेको र न उसले पनि थोरै दिने यसलाई।
सट्टा
त्यही चिसो देखेर कुदेर गएको।
सट्टा भाषा हेर्नु त्यहाँ।
Dam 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 dam.
ल लु खाम तिज यसपालिको। यहाँ छ ठुलो मान्छेहरू, हेलो गरिदिनु। खै हेलो फुलचुङ।
आज औँसी गयो, अब सोह्र सोह्र त्यतिखेर नबनाउनु।
चिसो मात्र खा। नानोमा के भयो, मिठो भएन? खाऊ लु छिटो, नानाहरूले खाइसक्नु भयो, छिटो खाऊ छिटो। पापडै मात्र होइन खाने, मामा पनि खाने। फुलचुङ मामा पनि खाऊ, मामा पनि।
मेरो गिलास, मेरो गिलास।
कति अँध्यारो अँध्यारो न अँध्यारो आयो, छोडिदेऊ न, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
के गर्छ त्यो पछाडि? त्यसरी प्याज त नराख्नु, त्यो छेउमा राखेर के भयो?
कति अँध्यारो न देखिएको। खाए ल भन्दा खाऊ न, खाऊ मामा पनि खाऊ कान्छा।
खाए ल।
सरी गएको छ
देखाइदेऊ, तिमी पनि खाएर देखाइदेऊ न मामा पनि खाएर। भातै खानु मान्दैन है फुलचुङ भन्ने केटाले। खाएर पो देखाइदेऊ भनेर त मुखमा खाएर,
हाल्नु यस्तो।
मुखमा खाएर देखाउने हो नाना जस्तै खाइदेऊ त नाना। भात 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 चाहिँ खाने हो, हो भात चाहिँ गुड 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 भाइ। आमामा हो त्यसरी खाने हो, त्यसरी दालसँग खाने, चिची खाने। पापडै मात्र होइन, अघिदेखिको पापड धेर खाइसक्यो। पापड धेर खानु हुँदैन। मामाम खाने, मामाम नानाहरू जस्तो खाने मामाम।
आफ्नो यो पापडले त बिसाउँदैन त।
अघिदेखि खाएको छ नि यसले पापड अघि। ओ आमामामाम गुड। ल साथीहरू, म पनि अब यहाँ खानु आँटेको। माइली र म चाहिँ भर्खर हामी भान्सेरीहरू। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार। मैले चाहिँ अहिले फेरि बिहानदेखिको ब्लग स्टार्ट गरिरहेको छु। अनि कस्तो भने साथीहरू, हिजो चाहिँ मैले नन्दा बहिनीहरू भान्जीहरूलाई खाना खुवाएको नि त। अनि खाना खुवाएर नै अब बहिनीहरूको पनि काम थियो आफ्नो आफ्नो, गइहाल्नु भयो। अनि त्यत्तिकै भएको थियो नि त भिडियो। अनि त्यही भएर हिजोको भिडियो चाहिँ फेरि पनि आज बिहानदेखि जोड्नु गइरहेको छु। दुई दिनको भिडियो चाहिँ एकैचोटि बनाएर हाल्नु आँटेको छु। हेरिदिनु होला, मन पराइदिनु होला, साथ गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही भएर चाहिँ आज बिहानै रेडी भएर चाहिँ, रेडी त के भन्नु है, सनस्क्रिन घसीहरू चाहिँ जाँदैछु कोदो रोप्नुको लागि चाहिँ। अनि हेर्नु न, मेरो हिजोको काम यत्रो लुगाहरू धोएँ, खानासाना खाएपछि अनि त्यत्तिकै भयो नि त। अनि आज चाहिँ यहाँ तल्लो घरको बहिनीले चाहिँ तल काकाको बारीमा चाहिँ कोदो रोप्नु हुने अरे। अनि त्यही भएर चाहिँ कोदो रोप्नुको लागि चाहिँ म जाँदैछु स्ट्यान्ड लगिवरी। अनि आज किन बिहानै म खाली भयो भने चाहिँ, अनि मेरो ठुलो छोरा चाहिँ स्कुल गएन। अनि किन गएन भने चाहिँ उसको चाहिँ आँखा साह्रै पोल्छ अरे, 2-3 दिन भइसक्यो भन्दैछ। अनि आज चाहिँ अब हिजो शनिबार बन्द हुन्छ नि त क्याम्प, अनि त्यही भएर आज आइतबार हो, त्यही भएर लानु आँटेको। अनि त्यही भएर त्यहाँ एकछिन बिहानको मेलो छ अरे, अनि त्यो सघाइवरी चाहिँ आमा छोरा जानुपर्ने हुन्छ घोपा क्याम्प। अनि घर धनी चाहिँ अघि गइसक्यो कोदो रोप्नु। अनि यहाँ वरिपरि सबैलाई बोलाएको छ, यहाँ बहिनी पनि एकछिनमा आउने अरे। अनि सबैजना गइसक्यो होला, अब म जाँदैछु भर्खर। त्यस्तै हो, ताने तुने काम घरको के गर्नु। बाटो चाहिँ यस्तै छ। ल मामले चाहिँ के बोकेर हिँड्यो फेरि? होइन, माम चाहिँ के बोकेर हिँड्नु भएको? राम राम राम, गोरुलाई घाँस अरे, झिक्रै मात्र छ त। अनि
बाख्राले खाँदैन, खाए पनि बाख्राले पत्ता।
मामले चाहिँ गोरुलाई घाँस बोकिदिनु भएको अरे।
यहाँ बाख्रा राखेको।
उसको कोदो रोप्ने ऊ पर होला।
यहाँ तल हो नि। अनि
है बिहानको मेलो छ भने चाहिँ छिटै सक्छ होला, छिटै नसक्यो भने 10 बजी त आउनुपर्ने छ। के गर्नु, क्याम्प फेरि भरे टोकन पाइँदैन ढिलो गयो भने। अनि आज त आँखा नदेखाइ हुँदैन, स्कुल छुट्छ।
यसपालि कोदोको समय रङ्गलो दाल।
केटाकेटीहरू पनि उफ्रिँदै हिँड्दैछ आमा खोज्दै। बिहानको नजारा चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले, हाम्रो गाउँघरको यस्तै छ, रमाइलो शीतल अहिले भइरहेछ। भरे चाहिँ घाम लाग्छ होला, अहिले चाहिँ पुरा हरियाली भइरहेछ। अस्ति रोपेको धानहरू हेर्नु न कति हरियाली छ धान। वाउ, कस्तो राम्रो देखिरहन्छ है। अझै अग्लो अग्लो हुनु कति राम्रो देख्छ। यता सबै मस्ती र अर्को ठाउँ जाने बाटो यो मन्दिर ऊ त्यहाँनिर त्यो जुरुप्पै के को बोट हो त्यो रुख भएकोमा चाहिँ छ हाम्रो मन्दिर, पाँचकन्या मन्दिर। अनि यता रोप्नु थाल्दैछ, यस्तो छ हौ। आइ यो लजौती काँडा कि के काँडा हो, आमामामा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा काल्ना रहेछ त रोप्नुपर्ने त। आठवटा कि होइन? ए त्यो माथिको होइन?
ए कुसुम बुहारी सकिहाल्छ एकैछिनमा ल। ए नानी,
ल ल ल फेरि भिडियो गर्ने आइपुग्यो है।
यो दुई बहिनीको कहिले पैसा आउँछ को नि हो।
पैसा आएको दिन त फेरि हलो जोत्नु सक्नु हुँदैन होला नि त। अनि
हो त्यो दिन त के डोलीमा के अरे फुलमाला लाएर पुरा देशी गाउँभरि सबै घुमाउने,
फुलमाला लाएर हामीलाई घुमाउने
फुलमाला लाएर हो।
हो गाँठे, त्यो त अनि फुलमाला लाएर घुमाउने त होइन होला त हौ।
भरे मन्त्री पनि मारी पाल्छ हानेर तर हो हो।
बिहानको मेलो भन्छ, बिहान त होइन गाँठे, दिउँसोसम्मै हुन्छ कि क्या हो मेलो पनि। कोदो रोप्नु त ढिलो ढिलो हुन्छ, धान जस्तो छपाक छुपुक हुँदैन।
आजै फेरि कता कता कुद्नु पर्ने रहेछ,
आइपुगिसक्यो मान्छेहरू बिहानै,
आइपुग्यो आइपुग्यो।
घर धनी झन् निन्दै लागेन होला।
खोलातिर पसिगयो नि हाम्रो बोजू।
को हौ के को घाँस गोरु ल्याइदिएको त त्यता पसेको होला नि गोठतिर चाहिँ।
छैन त, ल्याउँछ नि
ल
के को यो ल्याइरहेको थियो,
हो।
रोपाइ हुँदैछ धमाधम। यसपालि त कोदो रोप्नु त धरै पो रोप्यो त हौ।
यसपालि दह्रो कोदोको सबैले कोदो फला धेर दिनै कोदोको ढेँडो
बडी चिया खानु हुँदैछ खोइ? हाम्रो यहाँ बडी चाहिँ चिया खानु हुँदैछ बिहानको। के गर्नु, मेरो यहाँ भिडियोले पो अलिक जुमै गराएन। खेताला यति नै हो आज।
छ नि, पर्मिलाको आमामा आउनु बाँकी छ, साइली छ।
साइली अहिले भुकुलेलाई भात दिएर आउँछु भन्दै थियो।
यसो योदेखि त सानो
ल अब रोप्नु पर्ने हुन्छ।
त्यहीमा।
फल्नेले कतिको
कोदै खाएर कोदै निस्किन्छ अब।
जैसा खाया वैसा ही निक्ला, फिर खाया तो गनाया भने जस्तो हुन्छ नि।
कोदो धेर खाएर गाँठ्यो, फेरि कोदोको त कालो पो हुन्छ होला टोइलेट पनि।
जस्तो खायो त्यस्तै निस्किन्छ।
भरे त्यसो भने भरे फेरि कोदै कसैले नदेला।
खानुपर्छ नि हौ होइन।
ल साथीहरू, अब चाहिँ कोदो रोप्नुपर्ने हुन्छ। भिडियो मात्र बनाएर फेरि हुँदैन।
हेरेको हेरेकै म त हेरेको हेरेकै
यसपालि चाहिँ रहर पुरा हुन्जेलसम्मै रोप्यो। अब यो भनेको यही एक साल मात्र हो, फेरि आगो मात्र पर्खिनुपर्छ।
कहाँ छ बिउ काट्ने भन्दैछ, बिउ काट्नु पर्ने छ र कसको सासु आमाले होइन हौ, त्यो यिनीहरूलाई ल्याउनु लगाएको होला बिउ, अनि त्यही भएर मार्छ बिउ त्यहाँ भन्दा नि।
उता त भोलि भइसक्यो बिउ त यता पो ल्याउनु लाउनु नि त, कसले भयो
खेताला चाहिँ अझै आउनु बाँकी छ अरे, खै कहिले हो।
बच्चा रहेछ।
आमामामामामा खेतालेहरू त दिल दिल ल्याऊ है, दिल दिल।
ए छ हौ नानु, उता नलानु, यतै हुन्छ। अघि नै बुहारीले ल्याइसकेको थुप्रो।
झार रोपे कि कोदो रोपे हौ।
त्यतै छोरा अहिले म फ्याँकिदिन्छु, काट्नु नै पर्छ त्यस्तो
खै चिन्तिनँ चिन्ती त बिउ पनि हो त्यो फ्याँक त फ्याँक।
गोठमा।
त्यहाँ चाहिन्छ कति गाँठे रहर लाग्ने सम्पत्ति।
खतरा भएको थियो नि के गर्नु।
म पनि त रहर लाग्छ रोप्नु पनि, त्यही माथि हामी त भिडियो पनि बनाउनेलाई झन्।
अनि रहर लाग्यो जाने भन्दै रहेछ, बिउजो फेरि त थाहा पाएँ।
तर के गर्नु हौ, बिहान फुत्तै निस्किनु भ्याउँदैन।
अनि
आज चाहिँ उसको धन्न जुरेछ र।
आज नि त अनि त्यही भएर आज फुत्तै भाउजूले छिट्टै बिहान होइन 6 बजे उठेर सिटी लाउनु हिँड्नु भनिदिएको थियो।
यस्तो चाहिँ अलिअलि त्यहाँ त पर्दैन भाइ, बरु यस्तो चाहिँ अलिअलि यो गोरुले नभेट्ने यो छेउ खनिदिनु कि त्यहाँ त ठोक्नु पर्दैन, यो माझमा त
यहाँ बिहान त बिहानको सरसँगै सर्नु त, तर अब बिहानै त अब
हो ल अब ल के हो
ए ऊ यो छेउ खन, यस्तो छेउ छेउ ऊ त्यो छेउ
फेरि भरे उभै लानु पर्छ नि।
भयो भयो,
गोरुले नभेट्ने हो, त्यस्तो चाहिँ खनिदिनु
हो त्यहीँ रोप्नु हो त। बिउहरू यता फ्यालिदिनु त, अनि त्यहाँ हो त्यहीँदेखि रोप्दै ल्याउनु।
हो, त्यस्तो छेउ छेउ खनिदिनु
म त बाक्लै रोप्नु पाएँ।
कोदोको बिउ छ, झार हो कि कोदैको बिउ? झार छैन, कोदैकै बिउ हो यो सबै आफै चढिआएको।
खै है कोही त कोदो ए झारे निस्किनु।
अनि सिन्का न सिन्का छ यो अड्केको, ए के पो सिन्के भएको के भएर चाहिँ अड्केको बाक्लो भएर। खोइ कचिया, कचिया खोइ मामा यता फ्यालिदिनु त कचिया, यो काटौँ यो अलिकति टुप्पो।
हो, काट्नु पर्दैन, हुन्छ हुन्छ।
भरे पनि आइदिनु भएको ल धन्यवाद है।
भोलि फेरि यो छिपिएको सबै कुहुन्छ पो, अनि अर्को पलाउँछ, काट्नु पर्छ।
धन्यवाद है धन्यवाद।
त्यो उता तालिन्छ कि
ठुलो मम्मी पनि म पनि एकछिन आइदिन्छु भन्दै थियो, बिचरा पानी लाउँदै।
को हुन्छ?
यता ल्याउनु त।
ल साथीहरू, यहाँ खेताला चाहिँ पुरा बढिरहेछ। यहाँ दुईजना देउरानी जेठानी भएर नि आउनु भइरहेको छ सघाउनु, कोदो रोप्नु
तपाईँहरूको बिउ ए गाई हामी त कोदो रोप्दैछौँ, रमाइलो छ।
रमाइलो हुँदै होला।
तिजको दर खाने त हामी त यस्तो पो।
दर खाने अझै छ नि त टाइम, भन्दा नि अब त भोलिसम्म मात्र नि दर खाने त अब सक्यो नि, नत्र त गाह्रो छ। यता 1 2 3 4 5 6 जना 7 जना मात्रै रहेछ रोप्ने, अझै एकजना आउनै बाँकी छ। 8 जना हुन्छ। फेरि ऊ घरधनी जान्छ अरे खाजा बनाउनु, फेरि 7 जना 7 बजी खाजा बनाउनु जान्छ। यो गरेर सकियो जानु।
कति बजेर
7:30 भयो। म 7 बजी आएको, ठ्याक्कै 7:30 त भयो होला नि, घडी हेरेको छैन। एक गरा पनि सकेको छैन। म चाहिँ अब यहाँ यसो अलिकति भिडियो बनाइहाल्नु पऱ्यो भनेर। हेर्नुभयो त अस्ति कोदो रोपेको भिडियो?
मैले साँच्ची कस्तो भयो?
अँ
म त अब अहिले त भ्याक्कै छैन, बिजी।
अब बेलुका चाहिँ के गर्नुहुन्छ हौ भ्याउनु?
एउटा ढाँटो पाइनँ हात बहिनी।
बेलुका हेर्दा नि भइहाल्छ नि।
बेलुका त एक गिलास हानेपछि
आमामामा, आफ्नै भिडियो न ए झन् हेर्छन् होला भनेर झन् लामो थियो र दुईवटा बनाएर हालिदिएको।
म भरे चाहिँ हेर्नु पर्यो। ऊ छोरीले भन्दै थियो सेजीले, यी ठुलो मम्मी, यी मम्मी।
उसले चाहिँ खुब हेर्छ होला होइन?
अँ मामा, हाम्रो सेजी र बुनले त खुब हेर्छ।
ल धन्यवाद भनिदिनु, नन्दले हेर्दैछन् अरे। झन् तपाईँहरू हेर्नुहुन्छ होला भने झन् दुईवटा बनाएर हालिदिएको अस्ति माथि कोदो रोपेको आँसुको। ल धमाधम छ, अब भिडियो मात्र बनाएर हुँदैन, हेर्नु है हेर्नु,
हामीले हेरिरहेको थियौँ, मैले त हाम्रो पनि म पनि खुब हेर्थेँ। सुरुमा चाहिँ कोदो कुटेको मेरो देखाइदिएको थियो उसले, म कोदो कुट्दै थिएँ लगाइदिएको रहेछ।
हेर्नुपर्छ त गाउँठाउँको झन्। ल अब एकछिन रोप्नुपर्छ।
हाम्रो गाउँ पनि भिडियोमा हेर्दा निकै राम्रै त देखिँदो रहेछ हौ।
अनि हाम्रो गाउँ नराम्रो छ त नि।
सबैले मन पराउँछ, हामीले मन नपरायो क्या दिदी? हजुर, हाम्रो गाउँ सबैले मन पराउँछ, तपाईँले नमन पराउनु भयो क्या? होइन, पराएकै हो, तर भिडियोमा हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ भनेको क्या।
राम्रै छ नि त, सबै हरियाली डाँडा काँडा। ल साथीहरू, अब फेरि कोदो रोप्नुपर्ने हुन्छ। यो भिडियोमा त बनाएर हुँदैन, लामो हुन्छ फेरि अहिले फेरि। अनि ल अब अहिले कोदो रोपेर फेरि। ल है साथीहरू, हामीले चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गरा रोपिसक्यौँ। अब यहाँ सक्न आँट्यौँ, अब बाँकी रह्यो दुईवटा। छिटो भयो आज। अहिले चाहिँ कति 9, 8:30 भइसकिसकेको छ।
अनि 10 बजे नि, 10 बजेदेखि
साइली माया चाहिँ भर्खर आइरहेको छ।
एक गरा सकिसकेँ मैले, भर्खर आए पनि छिटो पो हात चलाउँछु त म त।
अँ है, हामी अगाडि आएको त कामै भएन रहेछ त। त्यसो भए नि उसले एकछिन आएर एक गरा सक्न आँट्यो अरे, हामीले चार गरा।
म फर्स्टमा टपमा छु यहाँ।
अनि हाम्रो बाउसे चाहिँ यता हुनुहुन्छ, जहिले तहिले सबैतिरको गाउँभरिको बाउसे होइन। के बोल्ने भएको छैन क्या आज? टक लगाइदिएन क्या हो?
बिहानै एक बोतल कता सक्यो कि छ?
ए अनि बोल्दैन र नि।
खाएर गरेको होला।
हजुर।
अनि घरधनीले चाहिँ के पकाउँदैछ खाजा? सक्नु आँट्यो त।
खाजा
आमा कस्तो खालको खाजा पकायो हौ। यहाँ त्यो पिलिक्क गएर मिलिक्क आउँछन्, खाजा पाकिसक्यो अरे भन्छ, कस्तो पकायो हो। या मेरो मुखमा त नि माटो छिरिसक्यो त नि।
मासु खाने मुखमा माटोमा गयो
त्यही त नि, मासु छिरे मुखमा माटो पो खप्पो पसेर उछिटेर त नि। त्यो लुगा चाहिँ नउचाल्नु न हौ दिदीको, तपाईँको हौ।
जहिले त्यसै गर्नुहुन्छ हाम्रो दिदी।
उता हौ पछाडि ढाड।
पछाडि त उचालिरहेछ। गर्मीले
रमाइलो पो हुन्छ धेरैजना रोप्ने हुँदा त, एक्लै एकजना दुईजना हुँदा।
रोप्नुपर्छ नि, रोप्नु त यो
ए यो गराएर अब यो गरेर जाने पित्रुकै एकैछिनमा हुन्छ होला।
पुग्छ पनि होला हौ, यहाँ निकै पो छ त हौ अहिले।
हजुर।
ल ल ल, सके सके। उसको 10 बजी हो भने त 10 बजी चाहिँ सक्ने रहेछ। 9 बज्न आँटी गयो, अब लाग्छ होला दुईवटा तिनवटा छ।
9 10
ल अब
बाई बाई। अब
सक्नु सक्नु आँट्यो। घर धनी उता फेरि फुर्किएर के
यसपालि कति कोदो फलाउँछु
छिटै सक्नु आँट्यो भनेर फुर्किएर भइसक्यो।
यत्रो यत्रो कोदो फला। अनि कोदो त पछि घरमा राख्ने पनि
अब यहाँ तिनवटा गरा बाँकी छ, तिनवटा, यो एउटा सानो अनि यहाँ त्यहाँ तिनवटा सक्नु आँट्यो।
घरमा राख्ने कोदो कोदो गाडी घरमा
यसपालि त हाम्रो गाउँमा कोदोको कमी छैन साथीहरू, त्यही भएर हजुरहरूलाई चाहियो भने भन्नुहोला। कोदो कहिले पाक्छ यो मङ्सिरमा?
कार्तिकमा अर्ग्यानिक भनेर कोदोको बिसुट निस्किन थालिसकेछ।
ए कार्तिकमा पाक्छ अरे भन्नु है, अर्ग्यानिक कोदोहरू यो सबै।
कोदो
अनि यहाँनिर चाहिँ हाम्रो कुवा चाहिँ यो चाहिँ अब चैत वैशाखतिर चाहिँ खडेरी लागेको बेलामा लुगा धुनु नुहाउनु चाहिँ यहाँ आउँछौँ हामी। तर बाटो पो छैन रहेछ त हौ कुवा आउने त। यसपालि त कुवा आउने त बाटै पो रहेन रहेछ त हौ।
ऊ माथिदेखि घुम्नुपर्छ।
यहाँ अलिकति रोपेको देखाउनु पऱ्यो नि त, सक्नु आँटिसक्यो।
कोदो रोपेको ढेँडो खाने हामी कोदो रोपेर।
ल ल ल, भनेपछि अहिले कोदो रोपेको रोपेको भिडियो आइरहेछ। भनेपछि कार्तिक लागेपछि चाहिँ फेरि ढेँडो र लोकल कुखुरा खाएको खाएको भ्लग आउँछ है साथीहरू। पाल्ली पिलो एउटा एउटा घरमा को कसकोमा रोप्नुको छ त्यतै खानु जाने हो, नदिए पनि मागेर खाने हो।
खानुपर्छ मागेर,
चोरेर त खानु हुँदैन, मागेर चाहिँ खानुपर्छ।
मागेर मिलिहाल्छ।
भन्नु कसरी है भनेको। यो ढुङ्गेली नहुनेमा चाहिँ मजै हुन्छ यसो रोप्नु, ढुङ्गा हुनेमा चाहिँ अलिक गाह्रो, ढुङ्गाले नङ दुख्छ।
मालदाजुले खन्नु बिर्सिनु भयो होला। अघि आएर पकाएर पखाली गरेर राखेर रोपेको, अनि अहिले झोल अहिले बनाएर रस बनाएर खै त तपाईँहरूको गाउँको त धेरैजना खै पूजा रोपेन।
ल साथीहरू, अब चाहिँ रोपेर लगभग सक्यो।
कोही के गर्ने भइरहेको
अन्तिममा यति चाहिँ अब बिउ नपुगेर हेर्नु न त्यहाँ हो,
यहाँनिर साथीहरू हामी चाहिँ बारीबाट यी उखाल्दै
बिउ नपुगेको अवस्था भयो अन्तिममा।
मुठा बाँध्नु पनि भ्याएको छैन, लु यसै यसै पास गर्ने बेला भयो।
ओह त्यताको छाड्दै ल्याएर रोप्दा पनि यति अझै छ बाँकी। राम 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 राम,
हाम्रो बाजे चुचु बाजेरै निक्लिसकेको छ बिउ पनि।
बिउ नपुगेको अवस्था भइगयो नि।
अझै छ पातलो भइसक्यो।
ल ल ठिक पारेर जानुपर्छ, 10 बजेछ। अब खाँदा ठिक भएर जाँदा त लौ 12-1 बज्छ कि क्या हो।
ठिक परेर कहाँ जानुपर्ने बजार?
यो पानीको बोतलहरू ल्याउनु है।
क्याम्प चाहिँ कसकोमा हेर्नु? कसलाई क्याम्प चाहिँ?
छोरालाई हौ।
कान्छालाई कुकुरो मलाई
ल बिउ नभेटाएर के अन्तिममा बिउ सकेर कस्तो खल्लो भइगयो नि, त्यति त थियो नपुगेर के गर्नु।
त्यता बिउ छाट्ने, उफ काका त्यो मरिगएको बिउ लिएर आउने, के के हो के के हो। यो ठुलो बिउ छ कि फेरि फारै नहुने भयो क्या।
हामीले बिउ भनेको प्लेनमा ओसारेर ल्याउँदैछौँ यसरी आपत छ।
यो फेरि ठुलो खस्रो बिउ छ अनि फारै हुँदैन।
प्लेनको यस्तो महँगो बिउ है, महँगो बिउ है यो एकदम।
आ पातला पातला रोपिदिनु नि।
भरे भोलि ल्याएर अलिकति तालतुल गर्नु।
त्यही त भनेको त।
मान्छ त यहाँ कतिजनाले भनिसक्यो।
दाजु टालटुल नगर्ने होला त।
होइन, भरे डल्ले आउने लिएर। ल साथीहरू, रोपी पनि ठिक्क सकेको, पानी ऊ जुम्रे पानी आयो, भुसु सुसु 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 रोप्दैछ नि यहाँनिर धमाधम। आमामा उत्रा उत्रा मान्छेहरूले रोप्दैछ, एउटा मात्रै अलिक बसेर ठुल्ठुला मान्छेहरूले रोप्दैछ धमाधम।
आपत्ति बिउ आपत्ति आपत्ति
पोका पोका पुग्छ कि क्या हो?
होइन भनौँ न, म यहाँ
पुऱ्याइदिउँ है, पुऱ्याइदिउँ यति।
पुऱ्याइदिउँ है, पुऱ्याइदिउँ लु।
प्लेनमा उडाएर हुन्छ कि बसमा गुडाएर हुन्छ कि?
पुऱ्याएर चाहिँ छानै पर्यो।
पानी आएर मरो त हौ।
पुग्छ होला दिदी, लु भयो।
के को पुग्छ हौ यो?
होइन, ऊ दिदीको एक मुठी हातले अनि अलिअलि त भित्ता कुनामा छोडिदिँदा भइगयो त हौ। पानी पो आइसक्यो त। पानी आयो है, पानी आयो, ख्यालख्यालमा ठुलै पानी आयो। लु साथीहरू, अब भाग्ने बेला भयो, अब भरे उखाल्नु। ओह आमामामामा, मैला र पानी, ल ल ल ल, ठुलै पानी आयो है। लु आमामामामा, ल है गाईचेहरू, आई पानी परेको र यता आमामा चप्पल चिप्लेको र न फेरि। ल ल ल, पानी परेर त
अब हौ त्यति लिएर आउनु आउनु आउनु।
पुग्छ हौ, अब भयो लु।
पातलो पातलो लगाइदिनु नि, ए रोपिस भन्दा रोप्यो भन्ने तरिका।
लु लु, पानी पनि परेर त्यस्तै।
ल्याइहालौँ अनि।
ल अब रोपिसक्यो। यो अघि सक्थ्यो, अलिक बिउ कम भएर क्या त्यस्तो भएको। उखाल्दै ल्याउँदै रोप्दै गरेर ढिलो भयो, 10 बज्न आँटिसक्यो अहिले चाहिँ। अब खाजा खाएर चाहिँ आफ्नो आफ्नो घर लाग्नुपर्ने हुन्छ। ल ठिक्क मेलो पनि सक्यो, पानी पनि हेर्नु न आएर सबैजना सकेर आइसक्यौँ खाजा खानुको लागि अब। अनि तल घर बहिनीको चाहिँ हो, तर यहाँ काकासँग मिलेर कोदो रोपेको अरे, त्यही भएर खाजा चाहिँ यहाँनिर पकाएर दिनु आँट्दैछ, अब हामी खाने हो। अनि
माथि फ्रिजमा त्यो
ल्याएको छैन है माथि फ्रिजमा।
खाजा चाहिँ यहाँनिर छ हाम्रो, अब नेपाली खाजा थुक्पा। खै म सुप लगाइदिन्छु। याम्मी याम्मी थुक्पा हो। खै साइलीमा देखाउनु देखाउनु देख्छ भने।
उभिएर देखाउँदा मात्रै देख्दो रहेछ। उभिएर खोइ डल्ले आमा, ए उयो भयो देख्यो।
घर बनाएपछि चाहिँ भाउजू आउनुहुन्छ।
म यता छु, आइ यता छु।
त्यस्तो कुरा नगर्नु होइन त्यो।
ए सविता दिदी, खोइ सविता दिदी जानुभयो त?
होइन।
खोइ उता उतैबाट गयो।
माइली आयो भने बस्ने हो, नभए बेचेर।
थुक्पा कागती।
माइली आएन भने बेचेर हिँड्ने।
हो नि, बेचेर
के
पाउँदैन अरे नि त फेरि त्यो बेच्नै नपाउने अरे नि त त्यो।
के हो जग्गा भयो हो त्यो तपाईँ हो त।
ल अब यहाँ थुक्पा खानु सुरु भयो खाजा।
आँखाले देख्ने ठाउँमा त भात हुन्थ्यो, आँखाले देख्ने ठाउँमा छैन, घरको धनी पनि के गर्नु।
घरको धनी चिसो लिनु गएको, खोइ धरान बजार पुग्यो जस्तै छ चिसो लिनु भने।
भरे खाइसकेर ल्याइदिन्छन् कि क्या हो। माथि फ्रिजमा छ नि, उनीहरूको फ्रिज खुला छ कि छैन?
खुल्लै होला नि। कता गयो अरू खेताला? यहाँ हाम्रो अर्ग्यानिक छ है अमिलो कागती। खै यता हेरौँ न हौ साथीभाइहरू खाँदै गरेको टक्कसँगले।
हामीलाई त खानै
देखिरहन्छ। आमामा छोरी मान्छेको हुँदामा फेरि एउटा छोरा चाहिँ टक्रकै बसिरहेको छ फेरि। हाम्रो फर्टिनो दाई हुनुहुन्छ, सबैतिरको बाउसे।
बाउसे नि एकजना बोलायो होइन दाजु भन्नु न।
अनि बाउसे एकजना बोलाएको।
अन्त महिला महिलाको बिचमा आएछ पुरुष।
नपाएर होइन।
ल है हामी चाहिँ अब के गर्नु त, खाजा जहिले यस्तै हो, थुक्पा चाम्रे गाउँघरमा खाने नै, के गर्नु।
खोइ चाम्रे छैन त।
चाम्रे मिठो नि त, मिठो त। त्यही त होइन, अस्ति अनि चाम्रे दिएको थिएन त, अहिले चाहिँ थुक्पा।
चाम्रे अस्ति चपाइसकेको त बाजु।
ए हो?
चाम्रे चपाउने दिन त मान्नु पर्यो नि।
यत्रो यहाँ भाग लगाएको, अरू अरू मान्छे खै कता गयो गयो। ल साथीहरू, अब सेलाइहाल्छ थुक्पा चाहिँ, अब खाने हो पहिले, खाएर भेटौँ ल। ल साथीहरू, म चाहिँ खाजा खाएर हिँडेँ घरतिर। अब क्याम्प जानुपर्ने, ढिलो हुन्छ नि त अहिले। अनि अब फेरि घरमा पनि के के गर ओर काम गर्नेले हेर्नुपर्ने हुन्छ। अनि चाहिँ ठिक परेर आमा छोरा जानुपर्ने हुन्छ क्याम्प। ल अहिले एकछिनमा म भिडियो इन्ड गर्छु। ल साथीहरू, अब म चाहिँ रेडी भइसकेको क्याम्प जानुको लागि चाहिँ। अनि अहिले कति 11 बजिसक्यो नि त, अब क्याम्पमा अब अलिक टाइम लाग्छ नि त। अनि भरे सायद अब बेलुका बेलुकै हुन्छ होला बजार पनि घुम्दा ओर्दा। त्यही भएर मैले चाहिँ हिजोकै भिडियोमा आज पनि जोडेर बनाएको छु नि त, त्यही भएर अब लामो पनि हुनसक्छ नि त। अनि त्यही भएर चाहिँ क्याम्प जानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो, अनि पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।